हिजोसम्म यस्तो कुरा कसैले पनि थाहा थिएन, अहिले सारा गाउँले थाहा पाइसक्यो। अहिले सबै गाउँलेले चियो चर्चो गर्न थालिसक्यो। हुँदा हुँदा यस्तो आरोप लाउन थालिसक्यो कि बुवाको सम्पत्तिमा मैले कब्जा गरेर बसेको अरे।
भन्न दे नि त, जसले जे भन्छ लगाउनु दे आरोप।
कहाँ पुलिस लिएर छानबिन समेत गराउने धम्की दिइसके मलाई।
कसैको धम्कीदेखि त नडर, पुलिसको मामला म हेर्छु र म मिलाउँछु।
तँ कसरी हेर्छस्? तँ पोखराको मान्छेले यहाँको पुलिसलाई कसरी मिलाउँछस्?
पहिला समस्या त आउन देऊ, त्यसको समाधान त म खोजिहाल्छु।
हेलो, के रे? कहाँ? कोसँग?
बुवा बुवा बुवा, के भयो तपाईँलाई? रमेश, तिमी नआत्तिनु, बुवालाई केही पनि भएको छैन। अनि यो हस्पिटलको कागज?
हामी बाटोमा जाँदै थियौँ।
मरिनी।
होइन, त्यो त रुद्र दाई हो क्या?
खोइ हो कि जस्तो पो छ त। जाउँ एकचोटि हेरौँ।
रुद्र दाई,
ओहो, के भयो दाइ तपाईँलाई? अनि मलाई चिन्नुभयो तपाईँले?
को पल्ला गाउँको ध्रुवे हो?
हो नि दाइ।
दाइले त मलाई चिनिहाल्नुहुन्छ, सानोमा दाइले नै हुर्काएको मलाई।
हो त, सानोमा कम त चकचके थिइस् त।
अनि दाइ के भयो तपाईँलाई? कतै चोटपटक पो लाग्यो कि क्या?
बाबु घरतिर जाँदै थिएँ, बाटोमा हिँड्दा हिँड्दै चिप्लेर नराम्रोसँग पछाडि यहाँ दुखेर उठ्नै नसक्ने भएको छ। यसो कसैलाई गुहार मागौँ भने बाटोमा कोही पनि देखिनँ। यसो लडेको ठाउँबाट उठेर बसौँ भनेको दुखेर उठ्नै सकिनँ। धन्न तिमीहरू आएछौ र उठायो बाबु। हो
होइन दाइ, नराम्रोसँग पछारिनु भयो कि क्या हो त?
त्यही त बाबु, भुइँमा नराम्रोसँग पछारिएर मैले त तिरमिरी झ्याइ नै देखेँ।
त्यसो भए एकचोटि हस्पिटल देखाउनु जानुपर्छ दाइ, भित्र केही भएको छ कि?
पर्दैन बाबु, पर्दैन। पहिला पहिला खेती गर्दा यस्ता कति लडियो लडियो।
त्यो उमेर अर्कै थियो नि दाइ, अहिलेको उमेर अर्कै छ। अब एकपटक एक्सरे गरेर हेरौँ न।
हामी छँदैछौँ नि दाइ, किन चिन्ता लिनुहुन्छ?
बरु एक किशोर बाबु, मेरो छोरो रमेशलाई एकपल्ट फोन गरिदिउँ न, मसँग फोन पनि छैन है, जान परिवारले मलाई खोज्दै होला।
हजुर, पहिला एकचोटि हस्पिटल गएर एक्सरे गरौँ, अनि त्यसपछि गरौँला नि त दाइ।
हो त्यसै गरौँ दाइ, एकचोटि एक्सरे गरेर हेरौँ, अनि फोन त बिस्तारै गर्दै गरे भइहाल्यो नि।
हामी भाइ भए पनि तपाईँकै छोरा रमेश जस्तै त हौ नि।
ए रुद्र दाइ, परेको खर्च हामी बेहोरिहाल्छौँ नि, कति चिन्ता गरे तपाईँले। एकचोटि हस्पिटल जचाउन पहिले।
ल जाउँ जाउँ हस्पिटल जाउँ। ल बिस्तारै उठ्नुहोस्।
ल छिटो जाउँ, बिस्तारै उठ्नुहोस् है।
यता समात्नुहोस्।
अनि तपाईँहरू चाहिँ के भएको नि? एक्सरे गर्नुभन्दा अगाडि फोन गर्नु पर्दैन? गाउँ टोल सारा खोजिसक्यौँ, कहीँ भेटेको होइन। खोइ एक्सरेमा के छ हेरौँ।
डाक्टरले सबै ठिक छ भनेको छ।
एक्सरेमा त्यस्तो नराम्रो के पनि देखिएको छैन।
ल ल, के पनि भएको रहेनछ, राम्रै भयो। बुवा जाउँ हिँड्नुहोस् घरमा, म पुऱ्याइदिन्छु।
बाबा तिमीहरूलाई दुःख भयो है?
दुःख भएको छैन दाइ, तपाईँ जानुहोस्, घर गएर आराम गर्नुहोस्।
ल रमेश बाबु, हामी पनि यहीँबाट लाग्छौँ है त, भित्र पनि
हस्
ल रमेश,
जानुपर्ने छ।
हस् काका, हस्
ल बा।
जाऊ।
आउनु आउनु बस।
कहाँ गइरहनु भएको थियो बुवा? यहाँ हामी खोज्दा खोज्दा हैरान भयौँ।
ल ल नगर, कुर्सी राख। बुवा बस। बुवा लड्नु भएको रहेछ, किशोर र ध्रुवले हस्पिटल लिएर गएका रहेछ।
ए हो र?
हजुरबा कहाँ गइसक्यो? मलाई हजुरलाई नदेखेर कस्तो चिन्ता लागिरहेको थियो।
हो र नाति, मेरो बुढा।
बुवा अबदेखि तपाईँ कहीँ पनि नजानुहोस् है। तपाईँलाई नदेखेर हामी कति आत्तिरहेका थियौँ है।
हो नि,
बुढो मान्छे कहीँ कतै केही भइदियो भने।
बुवा अब त्यसरी नहिँड्नुहोस्, कहीँ जानु पऱ्यो भने छोरालाई भन्नुहोस्, छोराले लगिदिइहाल्नुहुन्छ।
ल बुहारी ल,
तपाईँ एक दिन हरो त गालोले यहाँ के के कुरा काटिसके
के कुरा काटेर छोरा?
भरे भनौँला। जानुहोस् अहिले नातिनीसँग खेलेर बस्नुहोस्।
हजुरबाले त खेल्ने होइन, हजुरबा पढ्ने हो। हिँड्नुहोस् भित्र जाउँ।
हस् हस्।
बिस्तारै। ल म
सुन्नु न, बुवाको लागि एउटा सानो फोन किनेर दिइराख्नु न।
चिन्ता गर्नु पर्दैन भाउजू, बेलुका आउँदा बुवालाई एउटा फोन म किनेर ल्याइदिन्छु।
पर्दैन पर्दैन, म नै किनिदिउँला नि।
मैले किने त के भयो त रमेश, आखिर मेरो पनि त बुवा नै हो। ल म अहिलेलाई जान्छु है त।
ल।
खाना खाएर जानुहोस् न बाबु।
आज अलिक धेरै काम छ भाउजू, म खाना बाहिरै खान्छु है।
अब ल
हजुरबा आजदेखि मेरो स्कुल छुट्टी भयो।
ए हो र? अनि अब के गर्छौ त मेरो नातिनी?
अब दिनभरि हजुरसँग बस्छु अनि हजुरलाई पढाउँछु। हस् हजुरबा, अस्ति हामीले ABCD पढाएको थियौँ, आज म हजुरलाई क ख ग घ पढाउँछु।
हस्।
हस्।
क ख ग घ त मलाई आइहाल्छ नि।
भनिसो त ल, कबाट के आउँछ?
मलाई त्यस्तो पढ्न आउँदैन, म स्कुल गएको छैन।
कबाट कछुवा खबाट खरायो भनिसो त।
क माने कछुवा, ख माने खरायो, मलाई आइहाल्छ नि।
बुवा के खाजा बनाइदिउँ आज हजुरलाई?
जे बनाए नि हुन्छ बुहारी। अब बुहारी नातिनीको आजदेखि त छुट्टी भएछ नि।
त्यही त बुवा, उसको मामा लिन आउने रे आज।
ला नातिनी मामाघर जाने, म त एक्लो हुने भइगएँ नि त्यसो भए।
नाइ, म त हजुरबालाई छोडेर मामा घर जान्न। म मामा घर गयो भने हजुरबालाई कसले पढाउँछ होइन त हजुरबा?
हुन त हो नि नातिनी, तिमी मामाघर पनि त जानु पर्यो नि। तिमी मामाघरबाट फर्केर आएपछि पढे हुन्न र? बुहारी अघि रमेशले के भनेको, कसले के कुरा काटेको?
भरे उहाँले नै भनिहाल्नुहुन्छ नि बुवा, खै मैले के भनौँ।
रमेशलाई एकबार भित्र पठाइदेऊ।
उहाँ त अघि नै निस्किसक्नुभयो बुवा, एकछिनमा आउनुहुन्छ।
हाई सिर्जु।
अभि कति ढिला गरेको, तिम्रो पर्खाउने बानी कहिले गएन है।
नरिसाउन सिर्जु, कलेजबाट आएर ड्रेस चेन्ज गर्दा गर्दै ढिलो भयो। अनि तिम्रो ड्याडी मम्मी कहिले आउनुहुन्छ नि? सधैँ यसरी पसलमा बसेर हुन्छ र?
ड्याडी मम्मी नफर्केसम्म त बस्नै परिहाल्यो नि। फेरि अर्काको पसल हो र आफ्नै पसल हो।
हुन त हो नि, तर हामी कहिले घुम्न जान पाएन भनेर नि।
किन घुम्न जानु पर्यो, यहीँ भेट भइहाल्छ।
यसरी भेटेर हुन्छ र? बजार जानु पर्यो, कफी खानु पर्यो, सिनेमा हेर्नु पर्यो, अनि टिनेजर लभ यस्तो पार्कमा बसेर हुन्छ र?
अनि कहाँ भेटेर गर्ने त?
न्यु रोड जाने, आइसक्रिम खाने, यसो एक दुईवटा सेल्फी खिच्ने, अनि क्याफे गएर हातमा हात समात्ने, अनि आँखा आँखा जुदाउने, मिठा गफ गर्ने।
त्यस्तो गर्नु त लाज लाग्छ मलाई।
के को लाज? हामी जस्तो उमेरकाले गर्ने नै यस्तै हो। एकचोटि बसन्तपुरमा गएर हेर न, हामी जस्तो टिनेजरले कसरी घुमिरहेको हुन्छन्।
जाऊँ अब, पसल खोल्न ढिला भयो।
यस्तो कुरा नगर्नु नि सिर्जु, यत्रो दिनपछि भेटेको छौँ, छुट्टिने कुरा नगर न सिर्जु। ट्रु लभ गर्छौ नि मलाई?
ट्रु लभ त गर्छु तिमीलाई, तर भोलि गएर तिम्रो मम्मी ड्याडी यो सोसाइटीले मेरो जातमाथि प्रश्न उठायो भने तिमी छोड्न त छोड्दैनौ नि मलाई।
म तिमीलाई छोड्दैन सिर्जु, म जात भात मान्दैन, मलाई सबै मान्छे एउटै लाग्छ।
त्यही पनि म विश्वकर्मा, तिमी बाहुन। भोलि गएर तिम्रो घरमा तिमीलाई दबाब दिएर मलाई छोड्न लगायो भने तिमी के गर्छौ?
म घर नै छोडिदिन्छु सिर्जु, किनकि जीवन बिताउने तिमीसँग हो, घर परिवारसँग होइन।
I love you Abhi.
I love you too Sirju.
Bye, see you.
See you.
अँ साँच्ची पुगेर चाहिँ कल गर, नभए त म तिम्रै घरमा आइदिन्छु नि। ए अँ साँच्ची यो शनिबार चाहिँ समय मिलाऊ है, घुम्न जानुपर्छ।
ओके।
हेलो
अङ्कल नमस्ते।
नमस्ते। तिम्रो त गर्लफ्रेन्ड हो?
हो अङ्कल,
तिमीलाई थाहा छ मुला त्यो कुन जातको केटी हो?
थाहा छ मलाई, विश्वकर्मा हो।
तिम्रो बाउ त कट्टर बाहुन हो, तल्लो जातकालाई छेउछाउमा आउनु पनि दिँदैनन्। अनि तिमी कट्टर बाहुनको छोरा भएर तल्लो जातको केटीसँग लभ गर्दै हिँड्ने?
तपाईँले आफ्नो कामसँग मतलब राख्नु न अङ्कल, अरूको किन चासो गर्दै हिँड्नुहुन्छ? ड्याडी मम्मीलाई फकाउने कन्भिन्स गर्नु त मेरो जिम्मा हो नि अङ्कल।
यस्तो चल्दैन है अविनाश। यो गाउँ त संस्कारी र धर्मकर्म मान्ने गाउँ हो। यस्तो कुरा थाहा पायो भने तिम्रो बाउ तिमीलाई घरबाट निकालिदिन्छन्। बाउ चाहिँ कट्टर बाहुन, छोरो चाहिँ कमिसन लभ गर्दै हिँड्छ।
ल अब छोरी मामा घर जाने, मामा घरमा मिठो मिठो खाने, मामाले कति धेरै माया गर्छ छोरीलाई।
अनि हजुर चाहिँ नजाने?
म पछि आइहाल्छु नि छोरीलाई लिनलाई।
हस् मामु।
कति राम्री देखिन् मेरी छोरी, गुडिया जस्तै छिन्।
मामु, अब मलाई मामा लिन कतिखेर आइसिन्छ?
अहिले आइहाल्नुहुन्छ नि एकछिनमा। ओ मामा आइहाल्नु भयो नि।
सानो ल सानोलाई चक्लेट।
मामा, हजुर मलाई लिन आइसक्यो हो?
हो मेरो भान्जीलाई लिन आएको नि, अब मामा घर जाने है।
हस् मामा।
दिदी, बुवा अनि भिनाजु कहाँ हुनुहुन्छ?
बुवाभित्र हुनुहुन्छ, भिनाजु बाहिर जानुभएको छ।
ए म बुवालाई भेट्छु है। ए बुवा नमस्कार,
नमस्कार बाबु। अनि कतिखेर आइपुग्नु?
म भर्खरै आएको
ए बसौँ न, ल बसौँ, ल ल बसौँ।
सानो यहाँ बसेर चक्लेट खाँदै बस। हस्
ल बाबु बस्दै गर है, म चिया बनाएर ल्याउँछु।
ल बाबु, अब अलिक मिलेर बसौँ। अनि घरतिर के छ त हालखबर बाबु?
सबै ठिक छ बुवा। बुवालाई कस्तो छ?
मलाई पनि सब ठिक छ बाबु। अहिलेसम्म भगवानको कृपाले त्यस्तो नराम्रो केही भएको छैन।
यसपालि पानी राम्रोसँग नपरेर बुवा खेतीपाती त्यति राम्रो भएन बुवा।
सबै ठाउँमा त्यस्तै हो बाबु। आज भोलिको यो मौसम अचम्म लाग्दो छ। के हुन लाग्यो हो यो पृथ्वीमा?
बुवा चिया लिनु, भाइ चिया लिनु।
खै भिनाजुलाई भेटेर जानु पाए हुन्थ्यो।
भेटेर जालास् नि, आउँदै हुनुहुन्छ। फोन गर्न भिनाजुलाई।
ए भिनाजु त आइपुग्नु भयो। दर्शन भिनाजु, तपाईँलाई भेटेर जाउँ भनेर फोन गर्दै थिएँ, भिनाजु आइपुग्नु भयो।
ए म एकछिन अलिक काममा व्यस्त थिएँ, त्यही भएर। अनि नानी के गरेर? यसको जाडोमा लाउने लुगाहरू लैजाऊ है। अनि सङ्गीता, नानीको जाडोमा लाउने लुगाहरू सबै राख्यो, जाडोको महिना पनि आउनु लाग्यो।
हस्।
ल नानु, ल यहाँ आइसो। अनि मामा घर गएपछि मामा माइजूले दुःख नदिनुहोस्।
हस् बाबा।
अनि स्कुल खोलेपछि बाबा लिन आउने है।
हस् बाबा।
किन लिन आउनुहुन्छ भिनाजु? स्कुल खोलेपछि त मै पुऱ्याउन आइहाल्छु नि।
तिमीहरूको घरमा चाहिँ हामी आउनु नआउने हो र?
मैले त्यसो कहाँ भनेको हो र भिनाजु, आउनलाई त जतिखेर पनि भइहाल्छ नि, भान्जीलाई मात्रै लिन त किन दुःख पाउनुहुन्छ र पो भनेको।
ल नानीलाई जुत्ता लगाइदिनु त।
ल नानी जुत्ता लाउँ
ल भाइ, भान्जीको राम्रोसँग ख्याल गरेस् है।
ल बा म लाग्छु।
ल हस् बाबु, राम्रोसँग जानु होला।
है, जुत्ता। ल
ल नाना।
ल
बाई मामु,
बाई बाबा, बाई नातिनी,
ल बाई बाई bye bye
by मामु, बाई हजुरबा, बाई बाबा।
bye.
बाबा, बाई नातिनी, बाई बाबा। नातिनी उसको मामा घर गएपछि घरै शून्य जस्तो पो लाग्छ है छोरा।
अनि बुवाको फोन ल्याइदिनु भयो त?
सञ्जयले ल्याइदिन्छु भनेपछि मैले किन ल्याउनु पऱ्यो?
हुन्छ।
अनि छोरा, कस कसले के के कुरा काट्यो रे मेरो?
अब बुवा भित्रै बसेर कुरा गर्नु ल। अस्ति के भयो भने नि बुवा, स्याल कराउनु र बाख्रा हराउनु जस्तो तपाईँ हराउनु र गाउँलेको कुरा काट्नु एउटै भयो। तपाईँलाई बेपत्ता पार्यो भनेर त्यो गोकुली र विशालैहरूले मलाई आरोप लगाए। मलाई कस्तो नमजा लाग्यो। म त्यस्तो गर्नु सक्छु त बुवा? तपाईँ आफै भन्नुहोस् त,
अनि उनीहरूलाई अर्काको घरभित्रको कुराको किन चासो चाहियो?
उनीहरूले थाहा पाएछन् नि त बुवा, उहाँ हजुरको छोरा होइन भनेर।
अनि कसले भनेको छ त? मैले त कसैलाई केही भनेको छैन।
कसरी थाहा पायो? थाहा पायो बुवा, वडा अध्यक्षले सबै थाहा पाइसकेछ। हामी त यहाँ तपाईँको सम्पत्ति हडप्न बसेको रे। गाउँलेले कुरालाई कहाँबाट कहाँ पुर्याइसक्यो बुवा।
अनि कस्ता नचाहिँदा मान्छेहरू रहेछन् तिनीहरू।
त्यही त बुवा, आजसम्म हामी भावना र मायाको मात्रै बाउछोरा भयो। अबदेखि कानुनले मान्ने गरी, समाजले बुझ्ने गरी हामी बाउछोरा हुनु पर्यो। नत्र भने हामीलाई त यो समाजले सधैँभरि हेपी नै रहने भयो।
अब के गरिदिनु पर्यो त मैले?
ओडामा गएर हामीले नाता प्रमाण गरिदिनु पर्यो। मैले नजन्माए पनि यिनीहरू मेरो छोराबुहारी हुन्, मेरो घर जग्गा अंशमा यिनीहरूको पनि हक लाग्ने छ भनेर कागज गरिदिनु।
घर जग्गा छुट्याइदियो कि छैन नि?
छैन छैन, मेरो आफ्नै नाममा छ।
ठिक गर्यौ। यो संसारमा कसैको पनि विश्वास नगर। मेरै कोखबाट मैले जन्माएको रगतको डल्लोले त मलाई अस्ता गर्यो नि। तिमीले त यसरी बुढेसकालमा सुक्खासँग बाँच्न नै छोरा मानेको, आफ्नो सम्पत्ति कसैलाई नदेऊ है।
के भयो बुवा, हजुर त सोच्न पो थाल्नुभयो। हामीलाई छोराबुहारी मान्नुहुन्छ भने यसमा सोच्नुपर्ने के छ र? बुवाले सोच्न थाल्नु भनेको त उहाँले हामीप्रति शङ्का गर्नु हो।
मैले तिमीहरूप्रति कुनै शङ्का गरेको छैन बुहारी। यतना वर्षसम्म त मैले शङ्का गरिनँ भने अब आएर शङ्का गरौँ त। होइन, त्यस्तै छ भने वडा कार्यालय जाउँला नि त। अनि खाना ठिक पारेको छौ त बुहारी?
हस् बुवा, म ठिक पार्छु।
ल बुवा, म पनि नागरिकता र कागजहरू मिलाउँदै गर्छु।
नाता प्रमाणित गरेपछि मलाई फेरि यिनीहरूले पहिला जस्तै हेप्न थाले भने के गर्नु? सम्पत्तिकै हकदाबी छ भनेर लेखेर दिएपछि मलाई त घरबाटै निकालिदिए भने के गर्नु? रुक्मीले भनेको कुरा एकदम ठिक हो। यहाँ कसको के विश्वास? बाटामा भेटाएर हुर्काएको त हो, आफैले जन्माएको होइन क्यारे? आफ्नो र पराईमा अलिअलि फरक त भइहाल्छ नि। नाता प्रमाणित गरौँला। अहिले नै म नाता प्रमाणित गर्दिनँ र सम्पत्तिको हक पनि दाबी गर्न दिन्न। कागज म कहिले पनि गर्दिनँ यस्ता कुराको। सम्पत्तिको लोभमा आफ्नै आमा बाउ त मार्छन्, म त को हो र?
ल, तिम्रो नागरिकता पनि रेडी गर।
मेरो नागरिकता रेडी छ। अनि सुन्नु न, त्यो सम्पत्तिमा हक लाग्ने छ भनेर भन्ने कागज पनि गराउनुपर्छ है। बुवाको विचार त मलाई ठिक लागेन। देख्नु भएन सोच्न थाल्नु भएको? आफ्नो छोरालाई सम्पत्ति दिने कुरामा नि कोही सोच्न थाल्छ त्यसरी?
पछि गएर बुवाले जे पनि भन्न सक्नुहुन्छ, कागज चाहिँ गराइहाल्नुपर्छ है।
तिमीले मलाई के बेवकुफ सम्झेको छौ? मैले सम्पत्तिको कुरा त्यत्तिकै उठाएको छु। यहाँ भगवानको त विश्वास हुँदैन, मान्छेको के विश्वास? भगवानले बनाएको सबभन्दा खराब प्राणीहरूमध्ये एक खराब प्राणी हो मनुष्य। तिमी हेर्दै जाऊ म के के गर्दै जान्छु। कसै कसैले बुवालाई भड्काउँदैछ भन्ने कुरा पनि मैले सुनेको छु।
हो र? कसले भड्काउँदो रहेछ?
त्यही रुक्मणी आमाले। बुवा घरिघरि त्यो रुक्मणी आमालाई भेट्न जानुहुँदो रहेछ। मेरो कानले सुन्यो भने त्यो रुक्मणी आमालाई मैले जानेको छु। त्यही भएर सम्पत्तिको कुरा उठाइहालेको मैले।
ए, कुरा त्यसो पो। ल, कहिले नसोचेको कुरा हुन लाग्यो घरमा।